Welcome back my new vlog guys. आज चाहिँ छु म यो डाँडालाई, यो ठाउँलाई के भन्छ? आचार्य भाडा, आचार्य भाडा के अरे? सो म चाहिँ यो ठिम्के भन्ने डाँडामा छु, जहाँ कि देख्न सक्नुहुन्छ नेपालको कत्रो मानको ठुलो नक्सा बनाएको छ। अनि त्यसपछि मेन देख्न सक्नुहुन्छ जुम्लाको भ्यू है। यस्तो बबाल तरिकाले बनेको छ भने यहाँबाट सबै चिज देखिन्छ के। एयरपोर्ट, यहाँ जुम्लाको एयरपोर्ट भयो, अनि त्यहाँ पुरै जुम्लाको खलङ्गा बजार, अनि पछि यताउताको साइडको बजारहरू साइड सबै देखिन्छ होइन। लास्टै दामी भ्यू देखिन्छ होइन यहाँबाट। त्यही भएर म चाहिँ यहाँसम्म भिडियो बनाउन आएको। अब जुम्लाको दाइ भाइहरूसँग पनि रमाइलो भयो। ल thank you. Okay छ नि त। ल सबैजनालाई बाई, एक ताली हल्ला खोइ। ल हुन्छ, ल बाई, ल हस्, thank you so much. ल ओके छ नि त ब्रो। ल ल सबजना बाई है त। ल बाई, ओके डन। तपाईँले यो सिडी गर्नुभयो कतिवटा? सिडी गर्नुभयो कतिवटा? 450वटा याद गरिरहनु होला। 450। अँ। सो गाइज मैले चाहिँ सिडी पनि गनेको थिएँ, 450वटा रहेछ। सोध्दै जामै कतिलाई थाहा छ कतिलाई थाहा छैन। अलराइट गाइज, म चाहिँ यहाँ आइसकेको छु। देख्न सक्नुहुन्छ यो पुरै यो खतरनाक झन्डा बनेको छ होइन। त्यहाँबाट मैले ओ त्यो तलबाट देखेको होइन, यो ठ्याक्क सिन सानो देखेको थिएँ, तर यहाँ आइसक्दा चाहिँ लास्टै ठुलो रहेछ। अनि पछि यो भाइरल डाँडा पनि भन्दो रहेछ है यसलाई, हो ए यसलाई भाइरल डाँडा भने पनि चिन्दो रहेछ। अनि धेरैजना आउनु भएको छ यहाँ फोटोसोटो खिच्ने, भिडियो सिडियो बनाउने। ए आन्टीको पोज खतरा रहेछ। ल यहाँ कतिवटा सिटी गर्नुभएको कसैले? कति? कसले मैले अघि सुन्नु भएको होइन? गर्ने हो? ए तपाईँहरूले हुन त तपाईँले सुनिसक्नु भयो होइन, अब तपाईँहरू सबैलाई थाहा भइसक्यो। सो अब तपाईँहरू घर चाहिँ कता, जुम्ला नै हो? सबैजना सन्चै हुनुहुन्छ? ए ल ठिक छ। हजुरहरू घर यतै हो कि टाढो अन्त? यतै एयरपोर्ट अगाडितिर हो। ए अनि पछि एकदम खतरा रहेछ है जुम्ला त। सबको घर घरमा स्याउ छ? सबैकोमा छ है? ए बरु जुम्लाको अर्ग्यानिक स्याउ। सबजना खुसी हुनुहुन्छ नि? कताली भयो आउनुभएको तपाईँहरू? अबि त्यत्रो घर हिँड्दा नि पहिलो ताली? अबि किन पहिला पहिला आउनुहुन्थेन र किन र? ए भर्खरै बनेको हो? यसो देख्न सक्नु यो झन्डा चाहिँ भर्खरै बनेको रहेछ। लास्ट ठ्याक्कै उस्तै देखिने है, सेम कपडाबाटै बनाएको जस्तो देखिने कि। त्यहाँबाट त झन् म सोचेको थिएन यति ठुलो होला भनेर, किनकि त्यहाँबाट परबाट सानो देखेको थिएँ, तर यहाँ आउँदा त ठ्याक्कै आन्टीलाई कस्तो दामी सहा कालो रातो कपडा क्या, ठ्याक्कै हिँड जस्तो छ नि त होइन, कालो निलो सेतो दामी जचे होला सबैजनाले। आन्टीहरूलाई धन्यवाद, फोटोसोटो खिच्नुभयो, बोल्नुभयो एकछिन। केही भन्न चाहनुहुन्छ बजै?
गाना गाउने।
गाना ल गाउनु अघि। अँ गाना ल।
नेपाली झन्डा छ, नेपाली झन्डा छ चनाना त कोडमा, नेपाली झन्डा छ चनाना त कोडमा, भगवती मन्दिर छ संसार बनाउनु, नेपाली झन्डा छ कर्णालीका कोडमा, भगवती बस्ती छ संसार।
ड्याडीको बारी कोठाको लटीपट्टि तुन्देडीको बारी।
ल हुन्छ। अनि बज्यैहरूले पनि भिडियोमा गिदाएर राम्रो इन्ट्रेस्टिङ हुने भयो, अझै भिडियो के अझै धेरै राम्रो हुने भयो नि त तपाईँहरूको भिडियो हेरे पनि। सो ल सबैजनालाई धन्यवाद छ। अनि पछि गिदाइदिनु भयो। अब चाहिँ म चाहिँ सुर्खेतदेखि आएको, आज नागमा पुग्नु परेको के, आज नागमा पुग्छु कि नै, त्यही भएर जानु परेछ। ल हुन्छ सबैजनालाई बाई बाई, अब चाहिँ जानु पर्यो। ल ल ल हुन्छ सबैजना है त। ल सिटी कतिवटा गन्यौ थाहा छैन? कहाँको तिमीहरू? यहीँको भएर सिटी थाहा छैन? फर्स्ट टाइम आएको। ल मलाई सोध्नु त कतिवटा छ भनेर। ए सिटी एउटा 450वटा रहेछ। पानी पर्ने बेला पो आइयो। पानी पर्यो, पानी पर्यो। मैले गनेको यो सिटी 150वटा र ए 450वटा रहेछ होइन। सो अलराइट गाइज, हामी चाहिँ फेरि लास्टै बबाल लाग्यो होइन त्यहाँ माथि। अनि यहाँ दाईहरूसँग साथीहरूसँग बसेर यहाँ फ्रुटी सुर्टी बिस्कुट चाउचाउ नास्ता दिनुभयो दाईहरूले। ल भोक लागिरहेको थियो, दिनुभयो ठ्याक्क।
पऱ्यो होइन।
ल अब माथि जानुपर्छ फेरि रमाइलो गर्दै होइन।
ल जाऊँ न त।
ल जाऊँ न त, लाग्दिउँ न त माथितिर।
मेरो बाउको
हाम्रो बाबाले बनाएको भन्नु। टप वान सेलिब्रेटी मान्छे होइन,
के गर्नु न पारा भनेको त पारा।
सय ठुङ्गा गीत आइदेऊ न त।
ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका काली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, गगनलायो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् मिसल, संस्कृति छन् मिसल, अग्रगामी राष्ट्र हाम्रो जय जय।
तपाईँ त म्यामहरू होइन र? यस्तो गरेर उठ्ने होइन र?
किन हाँस्छ भन्ने कस्तो लाज लागिरहेको जय जय नेपाल।
कसलाई जय जय भनेको इन्डियालाई हो कि? ए नेपाललाई रहेछ ल। खतरा गीत आइदियो होइन।
जानु
सो हाम्रो भाइ चाहिँ यस्तो खतरा कमेडी गर्ने भाइ छन् होइन, यस्तो खतरा कमेडी गर्ने भाइ छन्। यिनको रियाक्सन हेर।
त्यहाँबाट आयो क्या
खतरा देखेछ ल, एउटा नाङ्गै एउटा सेतो कपडा।
मेरो ऊ हुन् क्या
को तिम्रो गर्लफ्रेन्ड त होइन भाइ?
तिमी दोस्त, तिमी गर्लफ्रेन्ड त होइन नि, तिमी पछि म अगाडि साइड लगाइदिन्छु। मामा पो होइन हुन त बिहा गरे हो, धन्यवाद बुढे मामा।
एउटालाई उठायो भाइले, ल अब माथि हिँड।
अहिले एउटा कब्जा हान्ने पर्छ।
सो भाइले चाहिँ यहाँ केटीहरूलाई उठाउने च्यालेन्ज लिँदैछन् होइन। ल हिँड न त मासतिर, ल केटी उठाउने च्यालेन्ज ल।
ल भाइ के भन्छ ल
उड्यो कि यो?
ल लाउनु होला। जुम्ला केटी गर्दा बिहा कस्तो मजा आउँछ
ल
लुट्ने हो कि भाइ?
हँ?
ल भलको है भल।
नबनाए गयो त दिमाग नै, नबनाए गयो त दिमाग नै, नबनाए गयो त दिमाग नै।
के को टिका लगाएको निधारमा?
ए एक्सक्युज मी सिस्टर, त्यस्तो दिमाग नाइ सिमाग नाइ नगर्नु है, फेरि मेरो भेजा सक्यो भने म साइको सिको मेला
होइन होइन, छोडिदेऊ न, तपाईँले नि आफ्नै मोबाइलमा मात्रै खिचिरहनु भएको छ यार।
साइको आएको भन्ने काम नगरे दिमाग नाइ, दिमाग नाइ सिमाग नाइ भन्ने नकाम गर्नु साइको।
नमजा लाग्छ नि त यस्तो भनेपछि होइन?
एउटा भला परेर टाढाबाट आएको थियो,
हामी यहाँ खुसी अलि मनाउन रमाइलो गर्न आएको, तपाईँहरूले दिमाग भरिदियो भने कस्तो नमजा लाग्छ नि त।
को पनि पढाउने तिमीमा जो केटाले सक्नु पढाउने।
ए भयो भयो भाइ, ओ भाइ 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 भाइ, कुल कुल, सरी सरी सरी, मैले गर्दा सरी सरी सरी।
साथी आऊ यता, यता आऊ यहाँ। साथी भन्दा छैन कोही माथि।
के यता हेर्नु त, खास के हो भन्दाखेरि म सुर्खेतदेखि आएको हो, उहाँहरू चाहिँ यताको लोकल हो।
दाइ छोडिदिनु
म उहाँबाट घुम्न आएको, तपाईँले दिमाग भन्यो नि त नमजा लाग्छ कि। सो ल गर्नु गर्नु, मजासँग भिडियो बनाउनु। बर्थडे रहेछ फेरि, जन्मदिनमा नमजा मान्नु होला। त्यो त्यस्तो पछि त होइन नि त होइन, मजाले बनाउनु होला भ्यू। ल ए भ्यू भन्नु आउँछ फोटो। भाइ छ कस्तो
ए क्या बाटो भने क्या हिँड्नु पऱ्यो भने मेरो भेजा नआने होइन,
आएको छोडिदिएको त्यस्तो
मेरो सर फेरि आइछ। सुन त, यहाँबाट हानेछु कि तिन बार त।
भयो कि यस्तो हो कि
हान्दिनँ सोच क्या।
भयो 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 भयो। ए भाइ
फेरि अहिले
भाइ, मैले भनेको मान्नु, छोडिदिनु यार, छोडिदिनु यार। यो सवाल त मैले केही भनेको छैन। म त भयो क्या, जानु न भयो त,
सुन सुन
केटी मान्छेको
बहिनी
भयो कि जाऊ।
अनि जाऊ कि धेरै नबोला केटा।
भयो भाइ,
मेरो साथी हो भन।
भयो ल यहाँ
यिनीहरू केटी छन्, केटीको दोष पनि मान्दैन क्या फेरि अहिले।
जाम जाम जाम, भयो
कस्तो साइकल हानिरहेको छन् झन्।
भइगयो भइगयो, सरी सरी,
साइकल हानिरहेको
तुरी भइगयो साथीहरू त अँ भइगयो के भयो
किन बसिरहेको छौ क्या फेरि?
दाइ अगाडि थिएन त यहाँ।
हानेको रे,
हानिदिएको।
3-4 सट हान्थ्यो। ल
अघि कहाँ भाइरस आऊ त्यति राम्रो आउँदैन त।
कस्तो देउडा खेल्न आउँछ फेरि? कस्तो देउडा खेल्ने भने नाच्ने होइन?
ओ यार मलाई पनि थाहा छैन त्यस्तै ए स्टिभ
ए हो, ल खेलौँ न त, ल जाऊँ। अब चाहिँ देउडा खेल्नुपर्छ। So guys, all right guys,
रूपसे मायालु।
त्यसो भए हामी आमा छोरा देखिन्छौँ त, खै कमेन्ट गरौँ त।
आमा छोरा हुने त मेरो छोरा हुने त अनि।
ल भलाई चाहिँ मैले अन्टी मम्मी नै भने होइन, आमा। जुम्लामा पनि आमा भेटिसक्नु भएको छ। तपाईँ घर कहाँ? जुम्ला नै हो?
मेरो घर लाम्रा हो, जुम्ला।
जुम्ला नै पर्छ। ल हुन्छ, जुम्लाको आमालाई पनि एकदम धेरै मिस छ।
मेरो छोरालाई पनि धन्यवाद छ मसँग फोटो खिचेको लागि।
के त जाऊँ न त देउडा खेलौँला एकछिन।
जाम न त दाइ।
ल एकछिनमा हामी देउडा नाच्ने है, खेल्ने गर्छौँ होइन।
दाइ म ए भाइ
अनि एकजनाले भिडियो बनाउनुहुन्छ, आज देउडा पनि नाचिन्छ यहाँ भाइरल डाँडामा आएर।
जाऊ जाऊ लाग जाऊ।
यहाँ बिचबाट गर न तपाईँ, यहाँ बिचबाट साथी भाइ।
ल साथी जा।
छतिन्छ के रिङ्गिरहेछ त?
ए त्यो डेकमा चार्ज कम छ।
सँग देउडा नाच्ने भनेको पनि भएन होइन, जान्छौँ हामीलाई ढिलो भएको। हेर्नुहुन्थ्यो नाच्नुहुन्थ्यो कि अब त्यस्तै बेला। सबैजनालाई बाई बाई बाई। ल राम्रोसँग नाचेर आउनु होला ल। सो गाइज एकछिन देउडा नाच्न लागेको थियो, अब ठ्याक्क डेकको चार्जर पनि सक्यो, अब चाहिँ जानुपर्छ होइन। अब चाहिँ आएको मेन खलङ्गा सिटी है। ए यो खलङ्गा मेन बजार होइन है। तर जे होस् खलङ्गा बजार पनि एकदम बवाल ठुलै छ, साइड साइडमा देख्न सक्नुहुन्छ। कस्तो बोल्नै लाज लगाइदिरहेको क्या, अब यस्तो गरेर हिँड्दा त मान्छेहरूले के के सोध्छ नि त। अब यता के भनौँ होइन, यताको मान्छेहरू ठिक छ। अब चाहिँ म जान्छु यहाँबाट तलतिर। पनि देख्न सक्नुहुन्छ खलङ्गा बजार। यता अगाडि चाहिँ बस पार्क भन्दो रहेछ, कता हो अलि अगाडि होला, एउटा दुइटा बस राखेको देखेको थिएँ, बस पार्क भन्ने रहेछन्। अनि एउटा यहाँको चाहिँ एकदम राम्रो लाग्यो है मलाई चाहिँ। यहाँ अगाडि चुला चौको होटल भन्ने रहेछ। मात्र खानाको 100 रुपियाँ, मात्र खानाको 100 रुपियाँ, मासु खानाको 150 रुपियाँ, यस्तो सुविधा रहेछ कि। तर सही हो, जे होस् बजारको बिचमा खलङ्गा बजार त यही नै हो।
Monkey! Monkey!
सुतेखा मङ्की
Monkey! Monkey!
यता जा, यता यता रिसाउँछ कि मलाई छोड्नै मान्दैन।
ल ब्रो है।
ल हुन्छ त, बस्छ बस्छ अहिले। ल हुन्छ ल, thank you so much. के राम्रो लाग्यो बादल? मेरो कस्तो गरेछ? के हो तिमीहरूको नाम? अनि अनि खै अरूले भन्दैन? कोदोको रोटी, अर्ग्यानिक दाल होइन यो, सिमीको दाल होइन। गाइज म चाहिँ हिजो राति यहाँ आएर बस्थेँ, यहाँ सुतेँ। अनि देख्न सक्नुहुन्छ तलतिरपट्टिको जुम्लाको नजारा यस्तो बबाल छ। अनि तातो पानी भन्ने चाहिँ उ यहाँ छ अरे होइन, यो ठाउँको नाम चाहिँ तातो पानी भन्ने रहेछ। त्यहाँ जाऊँ, तातो पानी छ अरे होइन, त्यहाँ गएर नुहाइधुवाइ गरौँ, के कस्तो हुन्छ त्यहाँको के के बारेहरू बुझौँ होइन। सो त्यही हो, सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। तातो पानी जाने बाटो है। टिकट कति हो र? म चाहिँ यो साइकल यात्री हो, सुर्खेतबाट आएको साइकल यात्री हो। गाइज अब जुम्लामा आएपछि चाहिँ तातो पानीमा चाहिँ जसरी भए पनि खेल्नै पर्छ होइन, त्यही भएर तातो पानीमा खेलिदिनु पऱ्यो। अब चाहिँ म यस्तो तातो पानीमा लाइफमा फर्स्ट टाइम, अलि धेरै भन्न सकिनँ क्या है, तातो पोल्ने रहेछ होइन है। आचो तातो रहेछ है। सो अलराइट गाइज, जुम्ला आइसकेपछि चाहिँ तातो पानीमा, तातो पानी भन्ने ठाउँ छ, अनि त्यो तातो पानी ठाउँमा आएर चाहिँ जसरी भए पनि तातो पानीमा स्विमिङ गर्नु होला। यहाँ आइपुग्नु भयो भने चाहिँ यो तातो पानीमा खेल्नु भयो भने चाहिँ यो हातखुट्टा दुख्ने, ग्यास्ट्रिक, पत्थरिया अनि घुँडासुँडा दुख्ने यस्तो कामहरूलाई चाहिँ दुखाइहरूलाई चाहिँ धेरै राम्रो गर्छ अरे। सो सबैजना आउनु होला, यदि जुम्लामा आउनुभयो भने चाहिँ तातो पानीमा जसरी भए पनि खेल्नु होला। हुन त जहाँबाट पनि आयो भने मान्छे यो तातो पानीमा चाहिँ एक न एकतालि नुहाउने स्विमिङ गर्ने चाहिँ गर्छन् अरे। सो गाइस देख्न सक्नुहुन्छ यो तातो पानीमा खेलेर चाहिँ यो सिक्री यस्तो हुने रहेछ है, कालो हुने रहेछ है। अझै एकताल चेक गरौँ न, अझै कालो हुने रहेछ है भित्रभित्र हाल्यो भने। यस्तो खतरा कि अब के छ यो पानीमा होइन, यस्तो खतरा हेर्नु। हजुर,
के यात्रा हो, के हो, के हो तिम्रो यो?
नेपालभरि साइकल यात्रा।
हो नेपालभरि।
हजुर, सुर्खेत।
हेलमेट त केरा रहेछ त, केरा खान गयो।
नेपालभरि यात्रा
कतिको?
पुरै अल नेपाल।
अल नेपाल। ए भयो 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 भयो, ए नलड, चढ उता जाऊ। भयो भयो ल भयो।
बादल पनि देखाऊ माथि, बादल पनि देखाऊ। हो आइको टाउकोमा।
ल यता हेर्नु त सबै, ल यता हेर बाबु नानीहरू।